आदरणीय रेसुङ्गा नगरवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल। चीनको वुहान सहरबाट फैलिएको कोरोना कोभिड-19 नामक भाइरसबाट अहिले संसार नै जोखिममा छ। यसको अछुतो हामी नेपालीहरू पनि रहन सकेका छैनौँ। त्यसैले अहिले देश लकडाउनको अवस्थामा छ। तसर्थ यस्तो अवस्थामा राज्यले अवलम्बन गरेका नीतिहरू र आधिकारिक संस्थाहरूबाट प्रसारण भएका सूचनाहरूलाई अत्यन्तै गम्भीरतापूर्वक चाहिँ पालना गर्नु हाम्रो दायित्व र कर्तव्य हो। यस्तो अवस्थामा हामी सुरक्षित रहनु भनेको हाम्रो घरबाट बाहिर ननिस्कने, नियमित साबुन पानीले हात धुने, सरसफाइमा ध्यान दिने, सामाजिक दूरीलाई कायम गर्यौँ भने हामी सुरक्षित रहन सक्छौँ। यस्तो अवस्थामा हाम्रो घरमा रहनुभएका ज्येष्ठ नागरिक, हाम्रो टोल छिमेकीमा रहनुभएका महिला, सुत्केरी, अपाङ्ग, अशक्तहरूलाई विशेष ख्याल गर्नु, विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्न लगाउनु हाम्रो दायित्व हो। सँगसँगै भारत लगायत तेस्रो मुलुकबाट अहिले दाजुभाइ दिदीबहिनीहरू स्वदेश आइरहनु भएको छ। उहाँहरूलाई क्वारेन्टाइनमा अनिवार्य बस्न लगाउनु हाम्रो दायित्व हो। दैनिक मजबुरी गरेर खाने मान्छेहरू यस नगर क्षेत्रमा, नगर लगायत बाहिरबाट पर्याप्त मात्रामा बस्नुभएको छ। उहाँहरूको अवस्थाको गम्भीरतालाई बुझी राहत प्रक्रियामा लगायत अन्य कुराहरूमा पनि ध्यान दिनको लागि मैले नगरभित्र रहनुभएका सबै नगर कार्य समितिका पदाधिकारीहरू, वार्ड समितिका पदाधिकारीहरू, सबै नगरभित्रका भातृ संस्था लगायत सबैलाई हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।